एएफसी च्यालेन्ज लिग अन्तर्गतको नेपालको टिम चर्च बोइज र भुटानको प्रतिष्ठित टिम पारो एफसी बीचको गेम भोलि हुँदैछ। दशरथ रङ्गशालामा हुने यो म्याचको लागि सबैजना वेटिङमा छन्, सबैजना एकदम कुरिरहेका छन् भन्छु म, किनभने धेरै समयपछि नेपाली फुटबलमा एउटा एकदम राम्रो गेम अथवा राम्रो टुर्नामेन्टको सुरुवात हुँदैछ भन्छु म। किनभने नेपालको रङ्गशालाले एउटा इन्टरनेसनल मान्यता गुमाएसँगै धेरै प्रश्नहरू आइरहेको थियो नेपाली फुटबल फ्यानहरूमा कि अब नेपालमा इन्टरनेसनल लेभलको गेम हुन्छ हुँदैन भन्ने कुराहरू आइरहँदाखेरि यो म्याचले धेरै फुटबल फ्यानहरू एकदम खुसी हुनुहुन्छ र भोलि सायद रङ्गशाला भरिन पनि सक्छ। नेपालको रङ्गशाला जुन एउटा मात्र अन्तर्राष्ट्रिय मैदानको रूपमा परिचित थियो, त्यो मैदान अन्तर्राष्ट्रिय मापदण्ड विपरीत अथवा अन्तर्राष्ट्रिय मापदण्ड पुरा नगरेको एउटा सार्वजनिक समाचारहरू, लेखहरू आइसकेपछि नेपालको रङ्गशालामा इन्टरनेसनल म्याच नहुनेवाला थियो। सबैजना यो न्युजले एकदम दुखी थिए। इन्टरनेसनल योग्यता, पिच, त्यहाँको ड्रेसिङ रुम, त्यहाँको धेरै इन्फ्रास्ट्रक्चरहरूले गर्दाखेरि नेपालको रङ्गशालालाई एएफसीले लगभग ब्यान गरेको अवस्था थियो र त्योसँगै नेपालले खेलेको दुई तिनवटा म्याचहरू होम म्याच पनि अवे म्याच जसरी अर्काको देशमा गएर खेल्नु परेको थियो र नतिजा त्यति राम्रो निकाल्न सकेनन् नेपाली टोलीले। र केही समयको अन्तरालपछि फेरि एउटा एन्फाले चलाइरहेको दशरथ रङ्गशालालाई अखिल नेपाल फुटबल सङ्घले फेरि मेन्टेनेन्स गर्दै लिएर गएर एकदम राम्रो बनाइसकेपछि फेरि एक हप्ता अगाडि एउटा न्युज आयो जसमा नेपालको रङ्गशालाले फेरि इन्टरनेसनल मान्यता पायो भनेर आइसकेपछि अब नेपालको चर्च बोइज युनाइटेड र भुटानको पारो एफसी बीच हुने एएफसी च्यालेन्ज कपको गेम नेपालमा नै हुने भएको छ। सो चर्च बोइज र पारो एफसी गेम हेर्ने एकदम मजा आउनेछ। पारो एफसी अलरेडी नेपालमा ल्यान्ड भइसकेको छ र काइसुकी होन्डाद्वारा प्रेरित पारो एफसीमा 5जना त जापानिज प्लेयरहरू मात्रै छन्। म्याक्सिमम् इन्टरनेसनल प्लेयरहरू, म्याक्सिमम् फरेनर प्लेयरहरूलाई लिएर आएको पारो एफसीले चर्च बोइजसँग खेल्दैछ, जुन चर्च बोइज एउटा नेपाली प्लेयरहरूमा भर परिरहेको छ। टोटल्ली नेपाली प्लेयरहरूलाई साइन गराएको चर्च बोइज युनाइटेडले पारो एफसीसँगको खेल कस्तो खेल्छ त्यो भने भोलिसम्म हेर्न पर्ने हुनेछ। र चर्च बोइजको कुरा गर्नु पर्दाखेरि चर्च बोइजमा नाम चलेका धेरै प्लेयरहरू रहेका छन्। एरिक विष्ट, अन्जन विष्ट, सञ्जीव विष्ट, दीप कार्की, आयुष घलान, छिरिङ गुरुङ, लाकेन लिम्बू जस्ता अहिलेको घरेलु लिगमा एकदम महत्त्वपूर्ण नाम चलाइरहेका र अहिलेको नेसनल प्लेयरहरूमा एकदम नाम चलेका प्लेयरहरूलाई चर्च बोइजले अनुबन्ध गरेर एउटा ट्रेनिङ गराइरहेको छ। अनन्त तामाङको कप्तानीमा उत्रन लागेको चर्च बोइजले जम्मा 3जना फरेन प्लेयरलाई साइन गर्न सफल भएको छ। एकजना डिफेन्स ओमोलाजा, अर्को मिडफिल्डमा पिटर डेम्बा र अर्को स्ट्राइकर मोसेस गोम्बा, जम्मा 3जना फरेन प्लेयरलाई चर्च बोइजले अनुबन्धन गराएको थियो। सो म्याक्सिमम् डोमेस्टिक प्लेयरहरूको भर परेको चर्च बोइजले कस्तो नतिजा निकाल्छ त्यो भने गेमसम्म कुर्ने पर्नेछ। र पारो एफसीको नेपालको एउटा यात्राको कुरा गर्नु पर्दाखेरि अघिल्लो पल्ट मच्छिन्द्र फुटबल क्लबले पारो एफसीलाई 3-2 हराएको थियो र योपालि पनि नेपाली टिमसँग पारो एफसीको गेम रहेको छ। सो गेमसम्म कुर्नुपर्नेछ। भोलि 6 बजे रङ्गशालामा भेटौँ। टिकट रेटहरू पब्लिस भइसकेका छन्। नर्मल प्याराफिटमा 200, स्पेसलमा 500। जो यो टिकट रेटहरू छ सो नर्मल नै छ। सबैजना रङ्गशालामा आउनुहोला। धेरै पछि नेपाली फुटबल ब्याक भएको छ, सो मजाले बसेर चियर अप गर्नुपर्छ। कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। प्रेडिक्टेड रिजल्ट के आउँछ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला है त।